दर्शकहरू नमस्कार। कार्यक्रम बिजटकमा म मणि लोहनी। गत वर्षको भूकम्प र नाकाबन्दीले मुलुकका अधिकांश उद्योग व्यवसाय प्रभावित भए। भूकम्पपछिको पुनर्निर्माण र नयाँ आर्थिक वर्ष सुरु भएसँगै विकास निर्माणले गति पाउनुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। विकास निर्माणमा बजेट त छुट्याइन्छ तर खर्च हुन पाउँदैन। आज हामी विकास निर्माणका सन्दर्भ र निर्माण व्यवसायहरूको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रुद्र शर्मा। शर्मा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब भर्खरै त अब असार मसान्तरको क्लोजिङ अब कामसाम अलिअलि भएको सिद्ध्याउने क्रममा बिलिङ सिलिङमा यताउति होइन।
हजुर, जस्तो यो गएको एक वर्षलाई, गएको आर्थिक वर्षलाई त्यो बिचमा हामीले भूकम्प पनि बिहोर्यौँ, नाकाबन्दी पनि बिहोर्यौँ, तर सानातिना ठुला भने पनि विकास निर्माणका कामहरू भइ पनि रहे।
त्यही।
कसरी समीक्षा गर्नुहुन्छ एउटा निर्माण व्यवसायीको नाताले?
सबभन्दा पहिला गत आर्थिक वर्ष हाम्रो लागि दुःखदै हो, किनभनेदेखि हामीले वैशाखको सुरुवातमै हामीले अलिकति अब फिल्ड वर्क गर्ने बेलामा भूकम्प आयो। भूकम्पपछि भूकम्पको हामीले चारैतिर हामी आफै पनि लागेर अब 14 जिल्लामा यसको मुख्य असर परे तापनि देशभरि नै व्यवसायदेखि व्यवसाय सबैको चाहिने एउटा चाहिँ क्रमबद्ध तरिकाबाट रोकियो। त्यो एउटा चाहिँ पीडा हामीले भोग्नु पर्यो। त्यसपछि राजनीतिक रूपमा नाकाबन्दीले हामीलाई सबभन्दा ठुलो असर यो नाकाबन्दीको सायद पोलिटिकल हिसाबले पछि उद्योग धन्दामा परेको सबैभन्दा ठुलो असर हामीलाई नै हो। किनभनेदेखि आखिर नाकाबन्दीबाट उत्पादन बन्द भयो, उत्पादन नभएसम्म फ्युल नआएसम्म हाम्रा ट्रान्सपोर्टेसनहरू उत्पादन भएका ट्रान्सपोर्ट स्टकमा भएका पनि हामी कहाँ पुग्न सकेनन् र हाम्रो साइट सञ्चालन गर्नलाई हामीसँग के भन्छ यो फ्युल नभएको हुनाले हाम्रो मेसिन औजारहरू चल्न सकेनन् र हामी लगभग लगभग 4-5 महिना हात बाँधेरै बस्ने अवस्था आयो। त्यसले गर्दाखेरि गत आर्थिक वर्ष हाम्रो दुःखदै हो हाम्रो लागि।
अलिकति अब यो विकास निर्माणसँग जोडिएको मानिसहरू हुनुभयो तपाईँहरू, जस्तो देश विकासको पक्षमा छ, निर्माण गर्नुपर्ने कुराहरू धेरै छन्, भर्खरै भूकम्पले पनि धेरै ध्वस्त भए, पुनर्निर्माणका कुराहरू पनि भइरहेछन्। तपाईँहरू जो विकास निर्माणमा लाग्नु भएको छ, तपाईँहरूको दायित्व कतिको हुन्छ देश निर्माणको सन्दर्भमा, व्यक्तिगत दायित्व, व्यावसायिक दायित्व?
लोहनी सर, बडा राम्रो प्रश्न सोध्नुभयो। यसमा इन्फ्रास्ट्रक्चरको हिसाब किताबले मुलुकले निर्माण गर्ने क्रममा एउटा स्टेक होल्डरको हिसाब किताबले यो देश निर्माण गर्ने क्रममा हाम्रो अहम भूमिका, किनभने हामीले नबनाएसम्म भवन बन्दैन, हामीले नबनाएसम्म बाटो बन्दैन, हामीले तयार नपारेसम्म हाइड्रो पावरको इनर्जीको चाहिँ हुँदैन। भनेपछि सबभन्दा ठुलो यो विकासको क्रममा एउटा मुलुकलाई कोल्टै फेर्ने एउटा उज्यालोतर्फ लैजाने क्रममा सबभन्दा ठुलो भूमिका हाम्रो हो हामीलाई लाग्छ। तर हाम्रो देशमा जुन कानुनी व्यवस्था छ, हाम्रो देशको जुन राजनीतिक अस्थिरता छ, त्यसले के देखाइराखेको छ भने हामी त गौण हौँ, हाम्रो बारेमा कुनै पनि सेक्टरमा त्यति टड्कारो रूपमा हामीलाई पहिचान गरे जस्तो यो पेसा व्यवसायलाई पहिचान गरेर यसको उद्देश्यप्रति लगनशीलताप्रति यसलाई चाहिने कानुन, यसलाई चाहिने सुविधाहरू इम्प्लिमेन्ट गर्नुपर्ने तौर तरिकाहरू, यसको वजन र यसको चाहिने परिपक्वताको बारेमा ज्ञान नभए जस्तो मलाई चाहिने राजनीतिक सबभन्दा देशलाई हाँक्ने भनेको।
तपाईँहरू जो निर्माण व्यवसायीहरू हुनुहुन्छ, अधिकांशलाई यिनीहरू कमिसनमा चल्ने मान्छे हुन्, यिनीहरूसँग प्रशस्त पैसा हुन्छ भन्ने बुझ्छन् होइन आम मान्छेले?
आम त नभनौँ होइन, यसमा केही सेक्टरले के भनेदेखि झुटो एउटा कपोलकल्पित त्यस विषयमा उहाँहरूलाई ज्ञानै नभएर हामीसँग कसरी पैसा, हामीले त सरकारले खरिद गर्ने, हामीले किन्ने, उहाँले भने जस्तो हामीले बनाएर दिने, हाम्रो काम भनेको त हामीले त आफ्नो व्यवसाय बाँच्नको लागि।
तर त्यो जिम्मेवारी सरकारले दिने जिम्मेवारी लिनलाई पनि त बिचमा धेरै चलखेल गर्नुपर्छ नि होइन?
चलखेल अब केही माने त्यस्तो चलखेलै हुँदैन त म भन्न सक्दिनँ, किनभने चलखेल नभएर होइन, नेपालमा हुन नसक्ने नै केही पनि छैन। तर हुन नसक्ने भन्दाखेरि हुने काम र नहुने काममा कहाँनिर एउटा डिमार्केसन छ भने हुन नसक्ने चाहिँ विदाउट कमिसन हुँदैन, कमिसन भएपछि त्यो हुनसक्छ नेपालमा। एउटा चाहिँ त्यो के भने हुन नसक्ने केही पनि छैन।
राज्यबाट जिम्मेवारी पाइन्छ निर्माण गर्ने र जिम्मेवारी पाइसकेपछि जस्तो गरे पनि हुन्छ भन्ने जस्तो देखिन्छ नि हामी बुझ्दा है सर। त्यो फेरि आम मानिसले बुझ्दा चाहिँ जस्तो किनभने अधिकांश सडक हेरौँ, अधिकांश पुल हेरौँ, अधिकांश भवन हेरौँ, बन्छ लगत्तै तत्कालै त्यसमा समस्याहरू देखिन थाल्छन्। यो किन यस्तो हुन्छ? क्वालिटीको कुरामा अथवा गुणस्तरको कुरामा चाहिँ कहाँनिर चुकेको छौँ हामी निर्माण व्यवसायी अथवा राज्य अथवा सुपरभिजन गर्ने मानिसहरू, के चाहिँ भइरहेछ यो?
एउटा सबभन्दा पहिला ठुलो कुरा हामी चाहिँ नि कानुनले हामीलाई के भनेदेखि त्यस्तो किसिमको परिभाषित गरेको छ। सबभन्दा घटीलाई घटी ठेक्का हालेपछि लो बिड लो बिडमा दिने कानुनको एउटा सबभन्दा कमजोरी।
लो बिडमा दिने
अब अरू विदेशको चाहिने जस्तो भनौँ तपाईँको चाहिने सेकेन्ड लोएस्ट थर्ड लोएस्टलाई दिने वा चाहिने एबङ द बिच एभरेज बिडर्स 10 जनाले टेन्डर बिड गर्यो, 10 जनाको जोड्यो, अनि बिचमा जुन आउँछ एस्टिमेटको नजिक त्यसलाई दिने, एभरेज बिडिङलाई दिने भन्ने त्यस्तो किसिमको हामी कहाँ कानुनै छैन। अहिले आएर बल्ल अब अस्ति सार्वजनिक खरिद ऐन धेरै लामो अन्तरालपछि एउटा प्रतीक्षाको विषय थियो हाम्रो लागि। सार्वजनिक खरिद ऐन पास भयो असार 30 गते महामहिम राजदूत राष्ट्रपति महोदयबाट प्रमाणीकरण भइसक्यो, अध्यादेशबाट आएर पनि फेल भएको थियो, हाम्रो अहिले पार्लियामेन्टबाट पास भयो। अब 15% भन्दा घटी जानेलाई थप 0.5 धरौटी राखेर ठेक्का चाहिँ स्वीकृत गर्ने एउटा तड्कारो अब चाहिँ भनौँ न लो बिडलाई चाहिँ ब्रेक गर्ने एउटा चाहिँ बल्ल एउटा कानुन आएको छ। नभए तपाईँको चाहिँ लो बिडमा जाँदाखेरि के हुन्छ भने क्वालिटीदेखिबाट लिएर समयदेखिबाट लिएर एभ्रिथिङ त्यसमा चाहिँ गाँसिएको हुन्छ। र अर्को कुरा के भने सरले सोधे जस्तै यो क्वालिटीको इन्सपेक्सन गर्ने जसले जिम्मा लिएको उसले चाहिँ क्वालिटीमा चाहिँ चासो नराखे जस्तो मैले मान्छु। किनभने क्वालिटी लिनेले लिनु पऱ्यो नि,
भनेको कसले चासो राख्ने भनेको राज्यले अथवा स्थानीय,
राज्यले पनि लिनु पर्यो, स्थानीय तौरमा यो बाटो मेरो लागि बन्दैछ, यो ढल मेरो घरको अघिल्लो बन्दैछ, यो भवन मैले प्रयोग गर्ने गरी बन्दैछ, यहाँ केही मेरो पनि चासोको विषय छ, मेरो पनि लगानी छ भन्ने कुरो त्यो टोलवासीले त्यो के भन्छ घरधनीले पनि सोच्नुपर्छ, त्यहाँको काम कस्तो भइरहेको छ, चासो राख्नु पर्यो, अवेरनेस फिलिङ डेभलप गर्नु पर्यो डेभलपमेन्टमा।
जस्तो सुपरभिजन गरिदिनेले अथवा चासो राखिदिनेले चासो राख्दैन भनेर हामीले गलत अथवा कमजोर बनाउने भन्ने त भएन नि, होइन?
त्यो त भएन सर, तर देखिराखेको छ नि किन आज चाहिँ नि बन्द बित्तिकै बाटो बिग्रिने, ढल चाहिँ के अरे जाम हुने, क्वालिटी चाहिँ नि पुगेन भनेर चाहिँ नि आवाज चारैतिरबाट आइरहेछ।
यसमा दोष निर्माण व्यवसायीको रहन्छ अथवा जसले ठेक्का पायो उसको रहन्छ अथवा राज्यको सुपरभिजन पक्षको रहन्छ, कसको रहन्छ अथवा उपभोक्ताको, उसले चासो नराखेको कारणले हुन्छ?
होइन, यसमा त लिनेले लिन सक्नु पऱ्यो नि, तपाईँको चाहिँ नि राज्यको रहन्छ नि, काम लिने काम त राज्यको हो नि, उसले त सुपरभिजन होइन कमजोर बना भनेको उसले त के भनेको इन्सपेक्सन नगरेको, तपाईँको चाहिँ सुपरभिजन नगरेको, तपाईँको चाहिँ जस्तो ल एन्ड अर्डर हुन्छ नि, ल एन्ड अर्डर त कानुनमा हुन्छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेन भने त जथाभावी बाटोमा मान्छेले समात्दै थुत्दै मान्छेलाई मेन्टेन हुनु पर्यो।
उसले कमजोरै बना भनेको जस्तो हो। पछिल्लो 2-3 महिना अगाडि बङ्गलादेशमा एउटा भवन भत्कियो र धेरै मानिसहरूको ज्यान गयो। त्यसपछि त्यसको निर्माणमा जो संलग्न थियो त्यो कम्पनीलाई पनि कारबाहीको दायरामा ल्याइयो। त्यस्तो अनुभव हामी नेपालमा छ कि छैन?
त्यस्तो त अब त्यस्ता
होइन, मानिसको ज्यानको क्षति नभए पनि अरू किसिमले केही गलत काम गरेको कारणले उनीहरू कारबाहीको दायरामा आएका त्यस्ता चिजहरू
त्यस्तो त अहिलेसम्म राज्यले कारवाहीमै ल्याएर उ गरेको मलाई चाहिँ थाहा छैन मणि सर, होइन। तर के
त्यो किन नल्याएको होला? जस्तो गल्ती त देखिन्छ नि होइन, कति पुलहरू, कति सडकहरू, विशेष गरी सडकमा यो अधिकांश सडकहरूमा यो समस्या देखिएको छ।
यो त क्वालिटी मटेरियलदेखिबाट लिएर तपाईँको चाहिँ काम गर्ने तौर तरिकामा थिकनेसदेखिबाट लिएर त्यसलाई एउटा टेम्परेचरमा तताएर गर्नुपर्ने, त्यसको चाहिँ बिटुमिनको चाहिँ क्वालिटी, अब मटेरियलको क्वालिटी, त्यसको थिकनेस, अब त्यसको रोलिङ, त्यसको चाहिँ सब बेसको चाहिँ के भन्छ डिजाइन, अनि त्यहाँबाट तपाईँको चाहिँ जस्तो भनौँ न त्यो रोडलाई कति वजनको भेहिकल चलाउन मिल्ने होइन, त्यहाँ रोडको डिजाइन गर्दा त्यो पनि हुन्छ तपाईँको त्यहाँ सब बेसको रोलिङदेखिबाट लिएर त्यसको थिकनेस
अनि ती सब चिजहरू मिलाएरै त ठेक्का पाइन्छ अथवा काम सुरु हुन्छ नि, होइन र?
होइन। त्यो डिजाइनकर्ताले गरेपछि त हामीले त के भन्छ त्यो डिजाइन कस्तो गरेछ भने हामी त बिओक्यूमा भएको आइटम वाइज रेट क्वान्टिटीमा गर्ने हो सर।
जस्तो सामान्य अवस्थामा एउटा गाडी चल्नलाई चाहिने थिकनेसभन्दा कममा पनि जिम्मेवारी पाइन्छ
त्यो डिजाइनरले डिजाइन गरेछ भने बिल अफ क्वान्टिटी अनुसार हामीले काम गर्ने, त्यहाँ डिजाइन हामीले अब एउटा
र तपाईँले बुझाउँदा त्यो डिजाइन अनुसारको बुझाउनुहुन्छ।
एक्ज्याक्टली अब एउटा नयाँ प्रविधि सुरु भएको छ नेपालमा, डिजाइन एन्ड बिल्ड भन्ने। हामी कन्ट्र्याक्टरले डिजाइन गर्ने, हामी कन्ट्र्याक्टरले त्यसलाई बिल्ड गर्ने। अब त्यस्तो भएको खण्डमा बल्ल डिजाइनमा चाहिँ फेलियर भयो भने कन्ट्र्याक्टरलाई चाहिँ नै कारवाहीमा ल्याउने वा जिम्मेवार हुनुपर्ने हुनसक्छ। नभए भने अहिले डिजाइनमा हामी चाहिँ हाम्रो कुनै सहभागिता हुँदैन। डिजाइन भन्ने त कन्सल्टेन्टले गरेको हुन्छ, नेपाल सरकारको कर्मचारीले गरेको हुन्छ, प्राविधिकले गरेको हुन्छ। त्यसलाई तिनीहरूले निकालेको बिल अफ क्वान्टिटी यति घनमिटर बाटोमा चाहिँ काम गर्नुपर्ने वा यति स्क्वायर मिटर चाहिँ लेइङ गर्नुपर्ने, यति घनमिटर चाहिँ तपाईँको चाहिँ नाली बनाउनु पर्ने, ढुङ्गाको जोड्नुपर्ने, यति घनमिटर इँटाको नाली जोड्नुपर्ने, यति थिकनेस पिसिसी गर्नुपर्ने, यति केजी रड हाल्नुपर्ने भनेर मात्रै तोकेको हुन्छ। त्यो केजी रड त्यसमा आवश्यक हो कि होइन, नपुग्यो कि पुग्यो कि भन्ने त्यो हामीलाई डिजाइन अनुसार यति स्पेसिफिकेसन अनुसार गर्ने भनेर भने हुन्छ हामीलाई, त्यसको डिजाइन हामीले गरे हुन्न। अहिलेसम्मको एक्सर्साइज अब आउँदैछ डिजाइन एन्ड बिल्डमा ब्रिजहरू बल्ल जाँदैछ हाम्रो नेपालमा। कन्ट्र्याक्टरले डिजाइन गर्ने, कन्ट्र्याक्टरले गर्ने, सुपरभिजन मात्रै सरकारले गर्ने।
विकास निर्माणमा अहम भूमिका छ, तर त्यो अहम भूमिका छ भन्ने कुरा राज्यले बुझिदिँदैन,
त्यो त एक्ज्याक्टली हो, किनभनेदेखि हामीले पुल बनाइदियो भने मन्त्रीज्यूहरू गएर चाहिँ के अरे भाषण गरेर उद्घाटन गर्ने हो, हामीले बाटो बनाइदियौँ भने चाहिँ मन्त्रीज्यूहरू गएर उ गर्ने हो, कुनै पनि पार्टीको नेताले गएर।
उद्घाटन गर्नुहुन्छ।
हामीले चाहिँ नि कुनै कलभर्ट बाटोको निर्माण गऱ्यौँ भने उहाँहरूले त पपुलर हुने काम उहाँ हामीले गरिदिएर राजनेताले गएर नेताले गएर पपुलरिटी लिने हो कि। तर त्यसको चाहिँ नि स्टेक होल्डर र त्यो चाहिँ नि विकासको क्रममा सबभन्दा तल्लो तह को त भन्दा हामी हो नि, हामी हो नि जिम्मेवार, हामीले हो नि, हामीलाई दिनु पऱ्यो नि विकासको चाहिँ एउटा गति, हामीलाई टाइममा बजेट दिनु पऱ्यो टाइममा।
जस्तो अहिले पुनर्निर्माणको कुरा पनि उठिरहेछ, त्यसमा तपाईँहरूको सहभागिता रहन सक्छ कि सक्दैन?
अब त बडा एकदम हास्यास्पद छ यो कुरा चाहिँ, किनभनेदेखि पुनर्निर्माण, what is the meaning पुनर्निर्माण, रिकन्स्ट्रक्सन होइन सर। रिकन्स्ट्रक्सन अथोरिटीमा हो सुशील गेवाली प्राविधिक हो, उहाँ बुटोलबाटै आउनुभएको, म राम्रै उहाँलाई चिन्छु होइन, उहाँसँग पनि मैले काम। तर के कुरा बुझिदिनु भएन भने सुशील सरले पनि र गभर्मेन्ट सेक्टरबाट पनि अहिलेको माने भएको मौजुदा सरकारले यो यसको स्टेक होल्डरको निर्माणको स्टेक होल्डर के एफएनसिसी पशुपति मुरारका हो, उद्योगपति हो, कन्स्ट्रक्सनको त हामी हो नि। हामीलाई त्यो क्षेत्रमा इन्डोर्सै नगरिकन उहाँहरूले एनजिओ, आइएनजिओ, अरू सेक्टरको मान्छे राखेर कन्स्ट्रक्सनको काम गराइराख्नु भएको छ। जबकि त्यो फुल्ली इन्जिनियरिङ बेसमा अहिले के भनिरहेको छ त, घर बनाउँदा नक्सा बनाएर बनाऊ, एउटा डिजाइन इन्जिनियरले गरेको डिजाइन अनुसार गर, त्यसमा चाहिने डन्डी, त्यसमा चाहिने थिकनेस, त्यसको स्लोप, त्यसको विन्डोजको ऊ, यो कहाँबाट आयो? यो त उद्योगपतिले गर्ने त होइन, यो चाहिँ पोलिटिसियनले गर्ने त होइन, यो त इन्जिनियरिङ बेस भएको, इन्जिनियरिङ बेसबाट भएको त हामी निर्माण कन्ट्र्याक्टर हो। कन्ट्र्याक्टरले त्यसमा इन्भल्भै नगरिकन, इन्डोर्सै नगरिकन, स्टेक होल्डरलाई इन्डोर्सै नगरिकन, अब यही हो हाम्रो देशको चाहिँ प्रचलन भनेको यो एउटा जस्तो एकदम एक्ज्याक्टली
भनेपछि त गलत भइरहेछ नि होइन? जस्तो निर्माण व्यवसायीलाई थाहा नै छैन यत्रो ठुलो पुनर्निर्माणका अभियानहरू सुरु भइरहेछन्
हामीलाई कहीँ पनि कलै गरिन्न, हामीलाई बोलाउँदै बोलाइन्न, हामीलाई त्यो कमिटीमै राख्यो। हामीले प्रधानमन्त्रीज्यूलाई भन्यौँ, हामीले चाहिँ नि एकचोटि पिडिएनए राष्ट्रिय योजना आयोगको सुरुमै हाम्रो गोविन्द पोखरेल हुनुहुन्थ्यो, उहाँहरूले एउटा प्रोग्राम गर्नुभएको थियो पैसा ल्याउने बेलामा, त्यति बेला अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो, त्यो पैसा कलेक्सन गर्ने बेलामा हामीलाई बोलाउनु भएको थियो एउटा सेमिनारमा, उहाँहरूले कसरी गर्ने त भने हामीले उहाँहरूलाई स्टेक होल्डर हामी हो, तपाईँहरूले ठिक छ कन्ट्र्याक्टरलाई तपाईँले चाहिँ नि डिजाइन बिल्डमा एउटा चाहिँ दिनुहोस्, तपाईँहरूले कस्तो किसिमको गर्ने, त्यसपछि सुपरभिजन गर्नुहोस्, तपाईँहरूले यसलाई चाहिँ यसलाई मोस्टली कन्ट्र्याक्टर थ्रु लैजानुहोस्, गुड जब गुड रिजल्टको लागि चाहिँ नि अरूले गरेर त्यो चाहिँ एनजिओले अवेरनेस ल्याउने होइन कि सोसियल एक्टिभिटिज होइन यो, कि यो भनेको त कन्स्ट्रक्सन हो, this is the construction. के अरे यसको स्टेक होल्डर र यो गर्ने भनेको संस्था र यसका चाहिँ नि मूल्य मान्यता बुझेको भनेको हामी कन्ट्र्याक्टर हो, हामीलाई थाहा छ हामीले गर्ने यसको प्रविधि के हो। हामी हुनसक्छ सबै कन्ट्र्याक्टर इन्जिनियरिङ बेसको नहुनु होला, तर एक्सपिरियन्स त उहाँको आफ्नो इन्जिनियर होला, एउटा पुँजीपतिले पुँजी लगाएर गर्ने व्यवसाय पनि हो यो होइन। सबै तपाईँको इन्जिनियर पनि यसमा इन्भल्भ हुनुहुन्छ म भन्दैन, कतिपय डाइरेक्टरहरू आफू प्राविधिक नभए पनि उहाँले हायर गरेर इन्जिनियर राख्नुपर्छ, यो पेसालाई सञ्चालन गर्नुपर्छ। हिजो हाम्रो देशमा लोनी सर लेप्चेमारबाट हिजो चाहिँ पढे नलेखेको मान्छे हाम्रो अग्रजहरू, हाम्रो बुवा बाजेहरूले पनि यो पेसा सुरुवात गर्नुभयो। यो करार सेवामा सुरु भएको, सुरुमा चाहिँ आर्मीले बाटो खन्ने बेलामा, रासन ठेक्का गर्ने बेलामा यसको इतिहास बुझ्दाखेरि बिस्तारै समय सापेक्ष यो परिवर्तन हुँदै गयो। अहिले चाहिँ एउटा चाहिँ भनौँ न कन्स्ट्रक्सन बिजनेसमा आयो। तर अब हिजोको ल्याप्चेमार तरिकाबाट अनलाइन बिजनेस जस्तो हामीले अहिले इबिडिङ गरेर कन्ट्र्याक्ट गर्नुपर्छ, एउटा इस्टिमेसनको आधारमा यति यसको लागत मूल्य आउँछ भनेर एउटा चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेपछि यो त एउटा फड्को मारिसक्यो नि संसारमा चाहिँ एउटा इन्जिनियरिङ विधि हो, वैज्ञानिक एउटा चाहिँ यसको इथिक्स छ, एउटा चाहिँ साइन्टिफिक रिजनहरू छन्। इस्टिमेट किन गर्नु पर्यो त्यसो, इन्जिनियरले किन इस्टिमेट गर्नु पर्यो, भटाभट बनाए भइहाल्यो नि, तपाईँ डिजाइन किन गर्नु पर्यो त्यसो भए भन्नुहोस्, यसो रिजन छ नि यसप्रति, यसको ब्यागमा इन्जिनियरिङ बेसबाट।
भनेपछि त पुनर्निर्माणका धेरै कामहरू फेलियर हुनु पनि देखियो होइन? जस्तो किनकि तपाईँहरूसँग निर्माण विकास निर्माणको काममा तपाईँहरूसँग संलग्न नभइकन होइन, तपाईँले अघि भनेको जस्तै गरी केही एनजिओ आइएनजिओहरूलाई दिएर अथवा केहीलाई दिएर जाँदाखेरि त सही काम त आउला भन्ने विश्वास त कम हुनसक्छ नि।
फेलियर त अब होइन, फेलियर त अब कुन दुई तिनवटा यसको एस्पेक्टहरू छ। फेलियर डिजाइन बेसमा फेलियर भन्ने कि बजेट इम्प्लिमेन्ट नभएर फेलियर भन्ने कि, फेलियर त दुई तिनवटा त
काम नभएर अब यो विकास निर्माण बजेटको कुरा छोडिदिउँ, डिजाइनको कुरा छोडिदिउँ, भोलि काम आउँदा सही काम आइदिएन भने त्योभन्दा ठुलो फेलियर त केही पनि भएन।
मेबी हुनसक्छ, किनभने अब हामीले त त्यसमा हामीलाई इन्डोर्सै नगरेपछि चासै राखेको छैन हामीले कहाँ के भइरहेछ भनेर कहीँ। अब जस्तो
रुद्र सर, अब अलिकति जस्तो तपाईँहरू लामो समयदेखि विकास निर्माणमा व्यस्त हुनुहुन्छ, निर्माण व्यवसायमा के छ सबभन्दा ठुलो प्रब्लम चाहिँ जस्तो के छ तपाईँहरूलाई, जस्तो राज्यले दिने दुःख अथवा राज्यले दिने सहजता अथवा अप्ठ्यारो कहाँनिर चाहिँ महसुस हुन्छ धेरै?
एकदम राम्रो प्रश्न सोध्नुभयो, एकदमै खड्केको कुरा, निर्माणको लागि चाहिने सामग्री जस्तै खोला नालाबाट उठाइने ढुङ्गा, गिट्टी, बालुवा हाम्रो लागि अति आवश्यक डे टु डे निड। हाम्रो साइडमा सुरु गरेपछि हामीले इक्विपमेन्ट पछि एउटा इक्विपमेन्टले चाहिँ खाल्टो खन्यो वा एउटा इक्विपमेन्टले चाहिँ बाटो बनाउने ट्र्याक बनाइसकेपछि हामीलाई चाहिने भनेको ढुङ्गा, गिट्टी, बालु। त्यो सामग्री राज्यले असार मसान्तेभन्दा पहिले अगावै बन्द गराइदिने खोला नाला, अनि त्यहाँबाट गएर क्वारी नतोकिदिने, अनि त्यहाँबाट गएर यो के भन्छ स्टेक होल्डरहरूलाई यो रोडा उद्योगहरूलाई लगेर जम्मा गर्न दिने, अनि उनीहरूले एउटा ठाउँबाट लगेर स्टक गरेर राखेर ब्ल्याकमेलिङ गर्ने हामीलाई चाहिएको बेलामा। अनि हाम्रो काम हुन्छ अहिले अब जस्तो महाराजगञ्जमा काम छ, हामीले लैजानु पऱ्यो भैँसेपाटी भनेदेखि भैँसेपाटीमा भएको खोला नालाबाट उठाउनु नपाएर यहाँबाट एउटा स्टक गरेको चाहिँ उद्योगपतिसँगबाट लानुपर्ने, यी यस्ता किसिमका के भन्छ त्यसलाई वैज्ञानिक तरिकाका काम त गर्ने जुन सरकारको तौर तरिका छ त्यसले गर्दा हामी आजित छौँ।
त्यो भएको चाहिँ समन्वय गर्ने संस्था एउटै नभएर हो। जस्तो तपाईँहरूसँग सरोकार राख्दाखेरि तपाईँलाई जसले अनुमति दिन्छ, सुरुमा अनुमति दिँदाखेरि यी सब कुराहरू त्यसमा भएको हुँदैन, उल्लेख भएको हुँदैन,
होइन नै अब जस्तै तपाईँलाई मैले भनौँ यो साउनमा अहिले मैले सुनिरहेको छु गृह मन्त्रालयले प्रत्येक जिल्लामा दर रेट 15 गतेभित्र बनाइसक्ने भनेर एउटा चाहिँ आदेश गएको छ अरे, एउटा परिपत्र गएको छ अरे आदेशभन्दा पनि। अब यो इस्टिमेसन गर्ने दर रेट, जिल्ला दर रेट बनाउँदाखेरि आखिर त्यो जिल्लाको विकास निर्माणको लागि त्यही जिल्लाबाट गिट्टी बालु सामग्री उठाउने हो नि सर, होइन? त्यो इस्टिमेसन गर्नलाई त्यो जिल्ला दर रेट तय गर्दाखेरि सम्भाव्यता कहाँबाट छ त, कहाँबाट ढुङ्गा उठाउने, कहाँबाट गिट्टी उठाउने, कहाँबाट बालु उठाउने, कुन कामको लागि क्वारी त्यो तोकिदिनु पऱ्यो नि, अनि नै बल्ल विकास निर्माण समयमा हुन्छ, निर्माण सामग्रीको समस्या पर्दैन, तपाईँको चाहिँ एकदम स्मुथली जान्छ, होइन? अब एक ठाउँबाट लिएर आयो पुलिसले बाटोमा चाहिँ यो बालुवा कहाँबाट ल्याएको, ल यो त यो एलाउ छैन भनेर रोकिदिन्छ, उता वनले रोकिदिन्छ, अनि त्यहाँबाट यस्तो किसिमको चारैतिरको सबै क्षेत्रबाट भयावह स्थिति डेभलप गरेर त्यसलाई रोकथाम गरेर त डेभलपमेन्ट त अघि बढ्दैन। यसको लागि त स्मुथली चाहिँ नि काम गर्नलाई चाहिँ नि वे आउट गर्नु पऱ्यो नि गभर्मेन्टले। त्यो त गभर्मेन्टको सेक्टरको कुरा हो नि, वनले भेटा वनले, पुलिसले भेटा पुलिसले, अनि अरू लोकल एजेन्सीहरू हुन्छन्।
अनि ती सबलाई फकाउँदै हिँड्नु पर्यो तपाईँहरूले कमिसन दिँदै,
एक्ज्याक्टली। अब त्यो त्यहाँको चाहिँ क्लबदेखिबाट लिएर राजनीतिक पार्टीदेखिबाट लिएर महिला सङ्घदेखिबाट लिएर काम गर्न गयो साइडमा
अनि आएको बजेट त्यसैमा सिद्धिन्छ। अनि थोरै बजेटमा
सिद्धिन त बजेटै त सिद्धिँदैन सर, होइन? त disturbance one by one step wise disturbance, हामी स्मुथली काम गर्न पाउँदैन।
यी चिजहरू जस्तो तपाईँलाई भने जस्तै खानीहरूमा होइन अथवा यो मेटेरियल्सहरूमा चाहिँ अप्ठ्यारो नहुने हो, क्लबलाई, पोलिटिकल पार्टिजलाई, त्यसपछि त्यहाँको स्थानीय समूहहरूलाई पैसा दिनु नपर्ने हो अथवा उनीहरूले अवरोध नगर्ने हो, प्रशासनले, प्रहरीले, वनले अप्ठ्यारो नपार्ने हो भने नेपाल निर्माण हुन कति समय लाग्ला सही रूपमा?
अब त्यसमा चाहिँ के भन्छ कुन सेक्टरमा जाने हामी? अब अहिले रेलवेको हामीले 2 वर्षदेखिबाट वनले के अरे रेलवेको ट्र्याक खोल्न दिइरहेको छैन, कतिपय ठाउँ बल्ल सुरुवात हुँदैछ, होइन? अब रोडको अब यो काठमाडौँमा भन्नुहोस् न, आजभन्दा 30 वर्ष पहिला पनि यही रोड हो, 30 वर्ष भएको भेहिकल र अहिले भएको भेहिकलमा तुलना गर्नुहोस् त कति प्रतिशतले भेहिकल बढेको छ। 30 वर्ष पहिला भएको बाटो मूल्याङ्कन 1 इन्च बाटो कहीँ बढेको छ भनेपछि त यसको लागि त फ्लाइओभर, अन्डरग्राउन्ड तपाईँको चाहिने टनलहरूको व्यवस्था सरकारले बजेट त्यसमा ल्याउनु पऱ्यो नि, त्यसको डिजाइन हुनु पऱ्यो नि, त्यसपछि नै बल्ल हामीले कति खर्च गर्न सक्ने नसक्ने, मल्टिनेसनल कम्पनीहरू आउने कि हामीले नसक्यो भने विदेशीहरू आएर काम गर्ने भन्ने एउटा चाहिँ बजेटको व्यवस्था हुनु पऱ्यो। काम गर्न ठुलो कुरा होइन कि सर, सबभन्दा पहिला चाहिँ सोच हुनु पऱ्यो कि भिजन हुनु पऱ्यो। जसरी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एउटा उहाँले एउटा उल्लेखनीय काम गर्नुभयो, जस्तै बाटो वाइड आँखा चिम्लेर गर्नुभयो नि उहाँले। आज काठमाडौँमा के नभए पनि 2 लाइनबाट 3 लाइनसम्म बाटो चाहिँ क्रसिङ त भइरहेछ नि त्यो। तर कुनै पनि राजनीतिक पार्टीले त्यस्तो सोच त राखेन। म पोलिटिसियन त होइन है सर, फेरि उहाँको नाम लियो भने, तर के एउटा वाइडनिङ त भयो नि बाटो। आज लाजिमपाटबाट लैनचौरबाट महाराजगञ्ज आउँदाखेरि यही स्थिति थियो ल भन्नुहोस् त, आज अरू क्षेत्रमा हेर्दाखेरि अलिकति वाइड त भयो नि, तर भिजन एउटा चाहिँ हुनु पऱ्यो कि चाहिँ ट्र्याक चाहिँ हुनु पऱ्यो।
भिजन भयो र अवरोधहरू भएन भने निर्माण गर्नलाई अप्ठ्यारो छ।
अवरोध त गर्नै भएन नि विकासमा, वाइ किन अवरोध गर्ने? जब डेभलपमेन्टकै लागि सबै आज नेताहरू देश विकासकै लागि लाग्नुभएको, आज हामी चाहिँ कन्स्ट्रक्सन बिजनेसमा हामीले पनि बाँच्नको लागि एउटा पेसा रोज्ने, त्यसमध्येमा डेभलपमेन्ट कन्स्ट्रक्सन बिजनेस हामीले रोजेका छौँ भने केही रिस्क लिएर ठिक छ, सबै ठाउँ प्रफिट नहोला, सबै ठाउँ लस त हुँदैन, तर हामीले पनि बिजनेसको अपर्च्युनिटी एउटा पायौँ भनेदेखि त डेफिनेटली डेभलपमेन्ट त it's हो, नो डाउट।
के अरे अब अन्तिममा म तपाईँलाई एउटा कुरा सुन्न चाहन्छु, हामी कार्यक्रम अन्तिममा आइसक्यौँ। जस्तो यो समय ड्युरेसन जुन दिन्छ नि सरकारले तपाईँलाई कामको सन्दर्भमा, हिमाल पहाड तराईमा एउटै समय दिँदाखेरि त्यसले हुने अप्ठ्यारो चाहिँ के छ कामको ड्युरेसनमा?
लोन सर, यो राज्यले नसोचेको कुरा हजुरले सोचिदिनु भयो होइन। यो त एकदम हामीले भनिराखेका छौँ त्यही कुरो। 12 महिनामा जहाँ हिमपात 6 महिना हुन्छ त्यहाँको लागि पनि एउटै म्याद, तराईको लागि पनि एउटै म्याद। अब यो भने चाहिँ जुन त्यो डिसिजन मेकर कुर्सीमा बसेको, राज्यमा बसेको, राज्यको तलब भत्ता खाएर पेन्सन हुनेहरूले सोच्नुपर्ने कुरा हो कि भौगोलिक हिसाब किताबले काम गर्नलाई त्यो हो। यस्तो कुराहरू हो कि राज्यले सोच्नुपर्ने, नयाँ भिजनसहित आउनुपर्ने भनेको। किनभनेदेखि अहिले चाहिँ अब हिमपात हुने ठाउँमा पनि एउटै म्याद, पहाडमा अनि तराईमा पनि एउटै म्याद।
यो कुरा तपाईँहरूले गर्नुभएको छैन?
एकदम हामीले त बजेटको चाहिँ सुरुवात नै तपाईँको चाहिँ वैशाखबाट गरौँ, यो असारबाट होइन, किन फिजिकल इयर जहिलेबाट हाम्रो क्यालेन्डर इयर छ त्यो हामीले यो वर्षातमा डिजाइन गरौँ, बजेट एलोकेट गरौँ होइन। अनि त्यसपछि दसैँपछि त एकदम जब सिजन लाग्छ, हिउँद लाग्छ भनौँ न, हिउँद लागेपछि हामी फिल्डमा जाउँ। हामीलाई त्यो अब दसैँपछि अनि फिल्डमा जाने, इस्टिमेट गर्ने, अनि त्यहाँबाट आएर वैशाख जेठमा जब गर्मी लाग्छ तराईमा मान्छे पाउँदैन, काम गर्ने त मौसमले साथ दिँदैन, हुरी बतास हुन्छ, हट क्लाइमेट हुन्छ, त्यति बेला चाहिँ अनि फिल्ड जाने, अनि असार लागेपछि पानी परेपछि अनि त्यहाँबाट एकदम द्रुत गतिमा चाहिँ बजेट छिटाउनलाई काम गर्नुपर्ने। अब यस्ता यस्ता जुन चाहिँ बुझ्दाखेरि पनि नबुझे जे गर्ने कि जान्दा जान्दै पनि नजाने जे गर्ने, एउटा एक्सपिरियन्सलाई चाहिँ पनि उ नगर्ने हाम्रो राज्यले, त्यसले हामीले त कति भनेको छौँ, कति भनेको छौँ यस्तो कुराहरू त सर। यो सार्वजनिक खरिद ऐनकै कुरा गरौँ न, आज एउटा ऐन परिवर्तन के अरे चेन्ज ल्याउनलाई 8 वर्ष लाग्यो, हाम्रो 3 कार्यकाल गइसक्यो, 3टा अध्यक्षहरू अहिले हाम्रो निर्वाचित भएको कार्यकाल सुरु भएको डे 1 देखिबाट हामी लागेर अध्यादेशबाट आयो, अध्यादेशबाट आएकोलाई पनि विफल बनाइयो, अहिले बल्ल पार्लियामेन्टबाट गएर पास बल्ल भन्नुहोस् यो राज्यमा
बल्ल बल्ल पास चाहिँ भयो नि त होइन?
एकदम।
हजुर रुद्र सर, हामी कार्यक्रम लगभग अन्तिममा आइपुग्यौँ, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रुद्र शर्मा, निर्माण व्यवसायी महासंघका उपाध्यक्ष। उहाँसँग हामीले निर्माण व्यवसायको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै, नमस्कार।